चितवन राष्ट्रिय निकुञ्जमा पर्ने सौराहा जानको लागि हामी यो गैँडा चोक, गैँडा चोक पनि भन्छ यसलाई र यसलाई सौराहा चोक पनि भन्छ। यहाँबाट यो गैँडाको ठ्याक्क पछाडिबाट भित्र यो टिप्पर आउँदै गरेको बाटोबाट भित्र छिरेपछि यहाँबाट करिब करिब 6 किलोमिटर गएपछि सौराहा बजार आउँछ। सौराहा राष्ट्रिय निकुञ्ज पनि पर्छ त्यहाँ र जनावरहरू हेर्नको लागि निकुञ्ज खुल्ला छ। हात्तीमाथि चढेर नि जान मिल्छ, जङ्गल सफारी। यहाँसम्म आउनको लागि तपाईँ यो पूर्वतर्फबाट आउने बाटो हो, यसलाई टाँडी बजार भन्छ। टाँडी बजारको सौराहा चोक हो यो। यो पूर्वतर्फबाट यहाँबाट वीरगञ्ज हुँदै पत्लाया हुँदै पूर्व झापा मोरङबाट आउने बाटो यो भयो। यो ट्रकहरू आइरहेको बाटो पूर्वतर्फबाट। अनि यता यो पश्चिमतर्फ, यहाँबाट बुटोल भैरवा नारायणघाट हुँदै बुटोल भैरवा पनि पुगिन्छ, काठमाडौँ पनि पुगिन्छ। यो बाटोबाट उता पूर्व पश्चिमपट्ट तर्फबाट आउनुभयो भने तपाईँहरू यहाँ ओर्लिनु पर्यो। र यो भयो सौराहा चोक, यसलाई गैँडा चोक पनि भनिन्छ, सौराहा चोक पनि भनिन्छ। यहाँबाट हामी भित्र छिर्नुपर्छ, यो बाटोबाट भित्र छिरिन्छ। म लैजान्छु है त तपाईँहरूलाई अब सौराहा। यो रापती खोलाको पुल पर्यो। यो गेटबाट भित्र छिरेपछि यो सौराहा एरिया मानिन्छ यसलाई। यो पुल पारी तरेपछि सौराहा एरिया मानिन्छ। अब यहाँबाट हामी प्रवेश गर्छौँ राष्ट्रिय निकुञ्ज। यहाँ लेखेको छ, हामी यो दुईतर्फ बाटो छ, दुईतर्फबाट जताबाट गए पनि सौराहा बजार पुगिन्छ। Welcome to Chitwan National Park Sauraha लेखेको छ। यो बोर्डमा सबै यहाँ भएका होटेलहरूको रजिस्टर्ड होटेल है, यहाँ भएका होटेलहरूको नामहरू छ। रिसोर्ट होटेल धेरै छन् यहाँ, करिब करिब 200 भन्दा बढी त यो बोर्डमै होला। अरू नाम यहाँ बोर्डमा नभएको पनि सौराहा बजारमा धेरै लोकल होटेलहरू छन्। दुईवटा बाटो छ, दुईवटा बाटोबाट जताबाट गए पनि पुगिने सौराहा नै हो। हामी चाहिँ यहाँबाट दायाँतर्फबाट जान्छौँ, यो दायाँतर्फको बाटो हुँदै जान्छौँ। त्यहाँबाट अगाडि आएपछि हामी यो चोक आइपुगिन्छ। अलिकति मात्रै अगाडि, धेरै पर्दैन, सायद 5 मिनट जति ड्राइभ बाइकमा, गाडीमा आउँदा पनि 5-7 मिनट, 5 मिनटमा यहाँ आइपुगिन्छ। यहाँबाट पनि राइट र लेफ्ट दुईवटा बाटो छ। लेफ्टपट्टि जानुभयो भने पनि त्यहीँ नै पुगिन्छ, एउटै जङ्सनमा घुमिफिरी। राइटपट्टिबाट जानुभयो भने पनि त्यहीँ नै पुगिन्छ। अघि त्यहाँबाट हामी राइट आएको भएको हुनाले यहाँबाट पनि राइटै जाँदा राम्रो हुन्छ। राइटै जाँदाखेरि ठ्याक्कै खोलाको तिरमा पुगिन्छ। किनभने यताबाट जाँदाखेरि गैँडा चोक, हात्ती चोक, चरा चोक पुगिन्छ। यहाँबाट पहिला चरा चोक आउँछ, त्यसपछि हात्ती चोक आउँछ, त्यसपछि फेरि गैँडा चोक आउँछ र खोलाको तिर आइपुग्छ। बिच साइड भन्छ त्यसलाई। राम्रो छ। यहाँ पनि बोर्डमा सबै होटेलहरूको नामहरू यहाँ पनि दिएको रहेछ। तपाईँले कुनै होटेल अनलाइन बुकिङ गरेर आउनुभएको छ भने यहाँ सबै यहाँ देखाएको छ। यहाँ होटेलको नामहरू सबै लेखेको छ। यहाँबाट जताबाट गए पनि पुगिन्छ। यो हामी यहाँ आइपुग्यौँ हात्ती चोक। यो सौराहाभित्र छिरिसक्यौँ हामी। सौराहामा चाहिँ जुन चोकको नाम जनावरकै नामबाट छ विशेष गरी, योभन्दा अलिकति पछाडि एउटा चरा चोक थियो, चराको नै सानो चराको मूर्ति थियो त्यहाँ। त्यस्तै यहाँ आएर हात्ती चोक भयो। जुन चोकको नाम जुन जनावरको नाम राखिएको छ त्यो जनावरको मूर्ति पनि बनाइएको छ। यहाँ तपाईँले बजेट अनुसारको होटेल पाउन सक्नुहुन्छ बस्नको लागि। 1000 रुपियाँदेखि लिएर अट्याच बाथ, अब बार्गेनिङ र सिजन अनुसार पनि हुन्छ। सामान्यतया 1000 रुपियाँदेखि लिएर अब महँगो त 50-60 हजारसम्मको रुमहरू यहाँ पाइन्छ। विशेष गरी नेपाली पर्यटक, आन्तरिक पर्यटक र विदेशी पर्यटकको घुइँचो लाग्ने ठाउँ हो यो। यो सौराहा दोस्रो पोखरा पनि भनेर चिनिन्छ यसलाई, किनभने रापती खोलाको तिरमा पोखरा जस्तै देखिने, पोखराको लेक साइड जस्तै देखिने ठाउँ छ, त्यस कारणले दोस्रो पोखरा पनि भनिन्छ। यो झलक्क हेर्दाखेरि, यसरी बाटोमा हिँड्दाखेरि यो टुरिस्टहरूको होटेल सफा सरसफाइ सबै थोक हेर्दाखेरि यो पोखरै जस्तो पनि देखिन्छ। अझ मलाई त पोखराभन्दा पनि राम्रै पनि लाग्यो। पोखरा पनि धेरै राम्रो छ, यो सौराहा पनि राम्रै छ, आफ्नै ठाउँमा आफ्नै महत्त्व छ। यो लाइनमा सबै होटेलै होटेल छन्, होटेल रेस्टुरेन्टहरू, गिफ्ट पसलहरू, सबै थोकको पसलहरू छ।
कपडा पसलहरू, प्रायः चाहिँ होटल र रेस्टुरेन्ट पाइन्छ। अनि सफारी, जङ्गल सफारीको लागि दुई थरी सफारी हुन्छ। एउटा गाडीमा, एउटा हात्तीमा। 1200देखि 1300, 1400, 1500सम्म हात्तीमा सफारी गर्दाखेरि लिन्छन्। हात्तीमा तपाईँलाई 4-5 घन्टा जनावरहरू देखाउनको लागि घुमाउँछन्। यो रह्यो हात्ती चोक। र गाडीमा पनि सफारी गराउँदाखेरि गाडीमा पनि त्यस्तै गरी 4-5 घन्टा जङ्गलभित्र घुमाएर सकेसम्म गैँडा त सामान्यतया देखि नै हालिन्छ। बाघहरू कहिलेकाहीँ, अजिङ्गरहरू, बाघ चाहिँ रेयरली कहिलेकाहीँ देखिन्छ। आजकल चाहिँ बाघ धेरै देखिन्छ अरे भन्ने मैले सुनेको छु। अजिङ्गर, मजुरहरू, जरायो, हरिणहरू यस्तो चाहिँ निकै धेरै देखिन्छ। अब हामी यहाँबाट लाग्छौँ तल खोलाको तिर। हात्ती चोकबाट अगाडि बढ्दै गर्दा हामी गैँडा चोक आइपुग्यौँ। यो गाडी यो जङ्गल सफारी गएर आएको गाडी हो। यस्तो खुल्ला हुन्छ गाडी, सबै हेर्न मिल्छ, बाहिर सबै देखिन्छ। यो आइसक्यौँ हामी गैँडा चोक। यो चाहिँ सौराभित्रको गैँडा चोक। एउटा सौराहा आउनको लागि मेन हाइवेमा पर्ने गैँडा चोक, अर्को यो चाहिँ सौराभित्रको गैँडाको चोक पर्छ, यसलाई पनि गैँडा चोक भनिन्छ। यहाँ हात्ती गइरहेको देख्न सकिन्छ। यो हात्ती जङ्गल सफारी गराएर फर्केको हुनुपर्छ, पर्यटकहरूलाई देखाएर घुमाएर अनि ओह्रालेर फर्केको हुनसक्छ। किनभने अब यो साँझ परिसक्यो अहिले, साँझ परेपछि फेरि जङ्गलतिर जाँदैन, सफारी हुँदैन। यो भयो गैँडा चोक। यहाँ पनि निकै होटलहरू निकै छन्। सौराहामा इन्डियाबाट आउने इन्डियन पर्यटकहरू पनि निकै आउँछन्। यहाँ यस्तो टाँगा पनि चल्छ। यो टाँगा पहिले पहिले वीरगन्ज, रक्सौल, गौर कलैयातिर देखिन्थ्यो, अहिले यहाँ सौराहामा देखिन्छ। उता पनि हराइसक्यो, ई रिक्सा आइसक्यो सबैतिर, तर यहाँ सौराहामा चाहिँ देखिन्छ। एकपटक यहाँ ऊँट पनि लिएर आएका थिए, ऊँट पनि यहाँको सफारी गर्न मिल्थ्यो, तर धेरै बाँचेन रे ऊँट भन्ने मैले सुनेको। ऊँट पनि थियो एक टाका। अब यी सबै भयो होटलहरू। अब यहाँबाट हामी अगाडि बढेपछि पुग्छौँ खोलाको तिर। यी दुईपट्टि सबै महँगा सस्ता सबै खाले होटलहरू छन्, तर महँगो भनेर त्यति धेरै महँगो पनि पर्दैन। तपाईँको 3000 3500मा राम्रो रिसोर्टमा राम्रो कोठा पाइन्छ। 1000 1500मा त रुम राम्रै पाइन्छ, एट्याच बाथरुम भएको। 1500 1600सम्ममा एसी रुम पनि पाइन्छ। यो रोयल पार्क होटल, यो होटलमा पनि अब भन्न त रेट धेरै धेरै नै भन्लान्, तर मेरो विचारमा 3000 3500मा रुम पाइन्छ यहाँ पनि। कपाल फ्यामिली रुमै 4000 4500मा पाइन्छ जस्तो लाग्छ। यहाँ यो सेकुवाको चलन छ, माछा पोल्ने यसरी सेकुवा बनाएको, यो चिकन सेकुवा, मटन सेकुवा, बफ सेकुवाहरू यहाँ पाइन्छ। यो लाइभ यहीँ पोलेर दिन्छन्, यहीँ तत्कालै। तन्दुरी घोटी सबै प्रकारको खानेकुराहरू पाइन्छ। यहाँ हात्तीको दर्शन हुँदैछ। हात्तीलाई दर्शन गराउने, 5 रुपियाँ 10 रुपियाँ दक्षिणा दिने, हात्तीले आशीर्वाद दिने सिस्टम रहेछ। यहाँ घुम्न आउने पर्यटकहरू यसमा पनि रमाउँछन्। बच्चाहरूलाई नडराउने बनाउनको लागि यसो छुन दिने, अब बच्चाले यति छोएपछि हात्ती भनेको यस्तो भन्ने धेरै कुरा थाहा हुन्छ, यो पनि राम्रो कुरा हो। अब हामी मुख्य गन्तव्य भनेको सौराहाको मुख्य ठाउँ भनेको यही नै हो, मेन जङ्सन भनेको। यो झन्डा लागेकोदेखि उता रापती खोला हो, यहाँ झन्डा लागिरहेको छ, यो रापती खोला पर्छ यहाँबाट। अनि यहाँ हात्ती जीप बुकिङ अफिस लेखेको छ। यहाँ जम्मा गर्छन् मान्छे, एक एकजना खोजेर यस्तै यस्तै होटेलमा जम्मा भएका बुकिङ भएकाहरू उनीहरूको फोनबाट कन्ट्याक्ट भएर चाहिँ अनि लिएर जान्छन्। लोकल गाडीमा आउँदाखेरि जुन गैँडा चोक थियो अघिको, त्यो गैँडा चोकबाट यो गाडी लाग्छ लोकल, यो म्याजिक गाडी लाग्छ। यसले 50 रुपियाँ भाडा लिन्छ। जुन पूर्व पश्चिम राजमार्गबाट गैँडा चोकमा ओर्लिएको थियौँ हामी, त्यो गैँडा चोकबाट यहाँसम्म आइपुग्नको लागि यो म्याजिक गाडी लाग्छ। यो म्याजिक गाडी प्रत्येक 15-20 मिनट 15-20 मिनटमा हिँड्छ, बढीमा 20 मिनट गाडी छुटिरहेको छ त्यहाँबाट। त्यो चोकैमा, त्यो जहाँ गैँडाको मूर्ति थियो त्यही मूर्तिकै साइडमा गाडी लाग्छ र यहाँसम्म ल्याइदिन्छ। यहाँसम्म लिएर आएको 50 रुपियाँ प्रति व्यक्ति लिन्छ। यहाँ सबै यो डुङ्गा सफारी, जङ्गल सफारी भयो हात्तीमा अथवा गाडीमा, त्यसैको लागि यो बुकिङ काउन्टरहरू छ। यसमा चाहिँ पहिल्यै बुक गर्नुपर्छ अनि गाडी लिनै आउँछ। जहाँबाट तपाईँ बुक गर्नुहुन्छ, जहाँबाट बुक गरियो त्यहीँ नै गाडी लिन आउँछ। गाडी अथवा हात्ती हो भने चाहिँ हात्ती चढ्ने ठाउँसम्म जानुपर्छ, हात्तीमा घुम्ने हो भने। गाडीमा हो भने चाहिँ गाडी लिन आउँछ। 1200 1500 त्यस्तै प्रति व्यक्ति जस्तो लागेको छ। 4-5 घन्टा मजाले घुमाउँछ जङ्गलमा। यो आइपुग्यो हामी, यसलाई बिच लेक साइड अफ पोखरा भने जस्तो यो रिभर साइड अफ सौराहा भयो। यतापट्टि साइडमा सबै होटेलै मात्रै छन्। यो बस्ने खाने बाहिर हेर्ने निकै राम्रो छ यहाँ। यहाँ चाहिँ बेलुकाको सनसेट हेर्ने पनि चलन छ। अहिले चाहिँ अलिकति बादल जस्तो तुवालो जस्तो भएर सनसेट नभएको होला सायद। यहाँ सौराहा लेखेको छ। यहाँ फोटो खिच्नेको भिड लाग्छ प्रायः जसो। अहिले चाहिँ इन्डियन र नेपाली आन्तरिक पर्यटकले नै भरिभराउ छ सौराहा। Chitwan national park Nepal Sauraha. Family, प्रायः जसो फ्यामिली साथीहरू मिलेर ग्रुप टाढा टाढा नेपालभरिका सबै ठाउँबाट आउने गर्छन्। मैले अहिले यसपालि इन्डियन पर्यटक पनि निकै देखेँ। अलिकति प्रसार प्रसार पनि राम्रै भएको होला। पहिले पहिले इन्डियन पर्यटक चाहिँ कम हुन्थे, अहिले विदेशी यो खैरे पर्यटकहरू चाहिँ कमै देखेँ मैले। सायद सिजन त्यस्तै पऱ्यो होला। यहाँ साँझ परेपछि गोही छेउमै देखिन्थ्यो, नो इन्ट्री लेखाएको छ, गोहीहरू छेउमै देखिन्थ्यो। र यहाँ पानी खानको लागि चराहरू पनि आइरहेको जस्तो लाग्थ्यो मलाई पहिला पहिला, सायद अलिक टाइम नभएको हुन पनि सक्छ। यो रह्यो नेपालकै मुटु चितवनमा रहेको सौराहा नेसनल पार्क पर्यटकीय स्थल। निकै रमाइलो छ, घुम्न लायकको छ, राम्रो छ ठाउँ र बजेटभित्र पनि पर्छ। तपाईँको बजेट अनुसारको खर्च गर्न सक्नुहुन्छ। अलि महँगो होटेलमा बस्ने, धेरै नै खर्च गर्ने खालको पनि छ त्यही स्ट्यान्डर्डमा, र आफ्नो कमर्सियल स्ट्यान्डर्ड र लो बजेट, अलिकति लो बजेट छ, घुम्नु छ, ग्रुप अथवा साथीभाइसँग आएर घुम्न बस्न त्यति धेरै महँगो छैन। खानापिना पनि यहाँ धेरै महँगो छैन। यहाँबाट हात्ती आउँदैछ, अघिको हात्ती। यो चाहिँ राउन्ड लगाउने रहेछ जस्तो लाग्यो यतै।
यो रह्यो तपाईँहरूलाई सौराहासम्म आउने लाग्ने बजेट र बस्ने घुम्ने ठाउँहरू। यहाँ घुम्ने निकै ठाउँ छ, हात्ती ब्रिडिङ सेन्टर छ, जू छ र अहिले बेलुका यहाँ थारू कल्चरल एउटा हल छ र त्यहाँ कल्चरल प्रोग्राम हुन्छ, थारू डान्सहरू हुन्छ, थारू कल्चरका नृत्यहरूदेखि लिएर उनीहरूको वेशभूषामा त्यो चाहिँ मैले तपाईँहरूलाई देखाइनँ। त्यो चाहिँ राति 9 बजी 10 बजीदेखि 9:30 बजीदेखि सुरु हुन्छ अरे। 100 रुपियाँ त्यसको टिकट रे भित्र छिरेको। 100 रुपियाँको टिकट काटेपछि हलमा भित्र गएर स्टेजमा थारू चौधरी कल्चरको सबै वेशभूषा, डान्स कल्चर, नृत्यहरूदेखि लिएर उनीहरूकै भाषामा स्टिक डान्सहरू त्यस्तो हुन्छ अरे। एक घन्टाको 1-1.5 घन्टाको प्रोग्राम, निकै रमाइलो टाइम पास हुन्छ अरे। यहाँ जू पनि छ, अलिकति अगाडि म्युजियम छ। म्युजियममा चाहिँ यो हात्तीकोदेखि लिएर गैँडाको, बाघको, यो विभिन्न जनावरको बच्चाहरू, मेरो विचारमा डल्फिनहरू पनि छ। त्यो बच्चाहरू चाहिँ सिसामा राखेर त्यो जन्मिँदाखेरि ऊ भएको होला, बितेको ओरेको होला अथवा के होला देखि लिएर हात्तीको टाउको हड्डी कस्तो हुन्छ, गैँडाहरूको टाउको, त्यो अस्थिपञ्जरहरू, त्यस्तोहरू निकै धेरै कुराहरू छन्। बच्चाहरूलाई चाहिँ प्रायः जसो त्यही भएर होला यहाँ बच्चाहरू मैले निकै देखेँ। त्यस्तो कुराहरू ल्याएर अहिलेको जमानामा मोबाइल मात्रै खेलाएर बस्ने बच्चाहरूलाई चाहिँ लिएर आएर एकचोटि देखाउनु पर्ने, सबै थोक बुझाउनु पर्ने जस्तो लाग्छ मलाई। निकै राम्रो छ ती कुराहरू। अब तपाईँहरूलाई सबै देखाएँ मैले सौराहाको बारेमा। अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद छ। एक सब्सक्राइब र लाइक पनि गरिदिनु भयो हुन्छ तपाईँहरूलाई मन लाग्यो भने। धन्यवाद।